नमस्कार, कार्यक्रम अलगधारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी रातको समयमा मादक पदार्थ सेवन गरेर जथाभावी सवारी हाँक्नेहरूका लागि घाँडो बनेको ट्राफिक अभियान र उपत्यकामा सडक फराकिलो पार्ने अभियान अन्तर्गत घर संरचना भत्काइरहेको विषयमा आधारित रहेर गरिएको कुराकानी आजको गेस्ट अफ the विकमा पस्कनेछौँ। उपत्यकाको ट्राफिक जाम यतिखेर अस्तव्यस्तता निकै टाउको दुखाइ बन्दै आएको छ। उपत्यकाको कुनै एक भागमा दिनको एकपटक कुनै बेला जाम पर्न गयो भने त्यसले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई दिनभर अस्तव्यस्त बनाइदिन्छ। त्यसै गरी सडक किनारा अस्तव्यस्त मात्र होइन, यतिखेर सँगसँगै छरपष्ट बनेको छ। सडक फराकिलो पार्ने काम आन्दोलन र विरोधको कारक तत्त्व बन्दै आएको छ। सडक किनाराका घर परेकाहरू लाल पूर्जा लिएर सडकमा उत्रिएका छन्। त्यही निकाय हो जसले नक्सा पास गरेको छ, कर लिइरहेको छ र अहिले अतिक्रमण गरेको भन्दै बिना मुआब्जा घरहरू भत्काइरहँदा सर्वोच्च अदालतसम्म पुगेका छन् त्यसका पीडितहरू। सडकको क्षेत्रफलमा घर बनाउन पनि दिने अनि फेरि भत्काउने, सडक मिचिएका घरहरू भत्काउनु त युक्तिसङ्गत नै होला, तर वास्तविक पीडितहरूको माग पनि त सम्बोधन गर्नुपर्ने अवस्था टड्कारो देखिएको छ। ट्राफिक प्रहरी, नगर विकास समिति, सडक डिभिजन र महानगरपालिकाका साथै सडक विस्तारका लागि घर भत्काउने अभियानमा एकजुट भएका छन्। यस्तालाई रोक्न स्थानीय बासिन्दाहरू भएभरको शक्ति खर्च गरेर लागेका छन्। आफ्नो घर नै भत्किएपछि आफूहरूको उठीबास हुन्छ भन्दै लाल पूर्जा, नक्सा पासको प्रमाणपत्र, व्यापारिक कर तिरेको प्रमाणपत्र देखाइरहेका स्थानीय वासीहरू आफूहरूले सडक अतिक्रमण नगरेको भन्दै आन्दोलन तताउने दाउमा छौँ। विषय प्रवेश गरौँ यो छोटो रिपोर्टबाट।
काठमाडौँ उपत्यकाको ट्राफिक जाम सवारी चालकहरूका लागि निकै टाउको दुखाइ बनेको छ। उपत्यकाको कुनै एक ठाउँमा कुनै एक बेला जाम पर्न गयो भने दिनभर उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त हुन्छ। ट्राफिक जामको विकल्पमा सडक किनाराका घर भत्काएर फराकिलो पार्ने जुक्ति निकालियो र यतिखेर सडक किनारा अस्तव्यस्त मात्र होइन, छरपष्ट बनेको छ। त्यसैगरी ट्राफिक प्रहरीले यतिखेर दुर्घटना कम गर्ने एउटा अभियान नै सुरु गरेको छ। रातको समयमा मादक पदार्थ सेवन गरेर सवारी हाँक्नेहरूका लागि घाँडो बनेको छ यो अभियान। आफ्नै लागि भए पनि सवारी चालकहरू ट्राफिक अभियानले दिक्क बनेका छन् र भन्दैछन् रातको रमाइलो जीवनमाथि नै अवरोध भएको ठानिरहेका छन्। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार वर्षेनी सवारी दुर्घटना बढ्नुमा मादक पदार्थ प्रमुख कारण रहेको छ र अहिले 90% सवारी दुर्घटना कम भएको भनिरहेका छन्। त्यसैले अभियानकै रूप लिएको छ मापसे जाँच। मादक पदार्थ सेवन जाँच गरेर एक रात चिसोमा सेकाउने अनि भोलिपल्ट ट्राफिक नियम र मापसेबाट पर्ने असर पढाएर छोड्ने काम।
तपाईँहरूको परिवारले पनि तपाईँहरूलाई जाँड नखाइदियोस्।
कतै तपाईँ पनि मापसे गरेर सवारी साधन चलाइरहनु भएको छ भने होसियार।
अब एकैछिन विश्राम, विश्रामपछि कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। विश्रामपछि कार्यक्रम अलगधारमा पुनः स्वागत गर्न चाहन्छौँ। अब हेरौँ गेस्ट अफ the विकमा ट्राफिक प्रहरी कार्यालयका प्रमुख डिआइजी गणेश राईसँग सहकर्मी सुरेश शर्माले ट्राफिक व्यवस्थापनमा मादक पदार्थ सेवन र सडक किनारामा घर भत्काउने अभियानमा आधारित रहेर केन्द्रित रहेको यो कुराकानी अबको पालोमा।
नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। भर्खरै अहिले हाम्रा सहकर्मी होम लम्सालले भने जस्तै आजको हाम्रो अलगधारको गेस्ट अफ the विकमा हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरीका प्रमुख डिआइजी गणेश राई। राईजी, स्वागत छ कार्यक्रम अलगधारमा।
धन्यवाद सुरेशजी।
कस्तो छ हाम्रो ट्राफिक व्यवस्थापन?
अहिले हामी सुधारोन्मुखमा छौँ। हामी क्रमिक रूपमा चाहिँ काठमाडौँको ट्राफिक व्यवस्थापनमा चाहिँ सुधार आइरहेको छ। त्यसले गर्दाखेरि हामी एउटा पोजिटिभ दिशातिर अघि बढिरहेछौँ।
अहिलेसम्म त निकै भद्रगोल छ के अरे।
सडक विस्तारले गर्दा अलिकति भद्रगोल देखेको हो, तर त्यो पनि पछि सडक पिच बनेपछि त्यसमा पनि स्मुथनेस आउँछ, राम्रो हुन्छ।
सडक विस्तारले मात्रै ट्राफिक व्यवस्थापन राम्रो बन्ला, जस्तो भत्काउने जुन कुरा गर्नुभयो नि,
होइन, यो एउटा पार्ट हो सुरेशजी। के भने कस्तो भने ट्राफिकको विभिन्न पक्षहरू मध्ये चाहिँ यो पनि एउटा इम्पोर्टेन्ट एउटा पक्ष चाहिँ हो। किनभने काठमाडौँमा तपाईँलाई दैनिक लाखौँको सङ्ख्यामा गाडीहरू गुड्दछ, त्यसको तुलनामा सडक साँघुरो छ। त्यसले गर्दाखेरि जबसम्म सडक चाहिँ फराकिलो हुन्न तबसम्म यहाँका गाडीहरू गुड्नलाई त गाह्रै हुन्छ। त्यो एउटा पक्ष छ भने अर्को पक्षहरू चाहिँ के छ भने
जस्तो ट्राफिक व्यवस्थापन राम्रो नभएर पनि त ट्राफिकको समस्याहरू देखिन्छ नि, होइन र?
त्यो पनि
जस्तो कतिपय उदाहरणहरू छन् होइन, मुलुक धेरै विकसित मुलुकहरूमा पनि यीभन्दा हाम्रा देशमा भन्दा पनि साँगुरा सडकहरूमा पनि स्मुथली ट्राफिक व्यवस्थापन भइएका उदाहरणहरू पनि प्रशस्त छन्।
हजुर हजुर,
तर हामी कहाँ होइन ट्राफिक व्यवस्थापन राम्रोसँग नभएर, ट्राफिकहरूले राम्रोसँग कार्य गर्न नसकेर अथवा भनौँ न सवारी चालकहरूलाई राम्रोसँग तालिम दिन नसकेर होला, त्यो कारणले पनि त हो जस्तो लाग्छ नि। हामी जतिसुकै विस्तार गऱ्यो भने पनि त त्यो स्थिति त हट्दैन होला।
यसमा के छ भने एउटा जम्मा हामी ट्राफिक व्यवस्थापनमा चाहिँ ट्राफिक प्रहरी बाहेक अरू स्टेक होल्डर पनि छन्, जस्तै एउटा यातायात व्यवस्था विभाग जसले चाहिँ अधिराज्यभरिको ट्राफिक व्यवस्थापन अर्थात् सडक व्यवस्थापन, सवारी सम्बन्धी सम्पूर्ण नीति तर्जुमा गर्ने र अधिकार प्राप्त एउटा निकाय छ। त्यसलाई चाहिँ जेनरली चाहिँ के मान्छेले ओभरलुक गर्छन्, किनभने ट्राफिक प्रहरी त सडकमा देखिन्छ नि त। अनि त्यसले गर्दा सेतो टोपी लगाएको ट्राफिक प्रहरीले सबै सर्वेसर्वा हो, यही जिम्मेवार हो भन्ने मान्छेकोमा एउटा सोच छ क्या। तर त्यसका सम्बन्धित स्टेक होल्डरहरूलाई पनि निहाल्नु पर्दछ। जस्तै मैले यातायात व्यवस्था विभागलाई किन यहाँ जोड्न चाहेको छु भने यातायात व्यवस्था विभागले एउटा महत्त्वपूर्ण यसले चाहिँ भूमिका निर्वाह गर्दछ। किनभने एउटा तपाईँले भन्नु सवारी चालकहरूलाई लाइसेन्स वितरण गर्ने अधिकार यातायात व्यवस्था विभागलाई छ, होइन? यहाँ मलाई दोष औँलाउन चाहेको होइन, तर के भने अहिले वास्तविकता मैले उजागर गर्न चाहेको। अहिले ड्राइभिङ लाइसेन्सको वितरण प्रणाली तपाईँहरूले देख्नु भएको छ, कतिको वैज्ञानिक छ, कतिको पारदर्शी छ, होइन? अहिले हामीले उत्पादन गरेको ड्राइभरहरू कतिको सडकमा चाहिँ चलाउन सक्षम छन्, त्यो बारेमा चाहिँ हामी चाहिँ यसलाई जनतामा जानु जरुरी छ। हामीले बारम्बार भनिरहेको छौँ यसलाई यो एकदम पुरानो अवैज्ञानिक हो भयो, यसलाई चाहिँ विदेशमा जस्तो, युरोपमा जस्तो, जापानमा जस्तो यसलाई चाहिँ एउटा चाहिँ वैज्ञानिक ढङ्गको गर्नुपर्छ। किन अहिले तपाईँलाई 2 रोपनी जमिनमा ड्राइभिङ टेस्ट लिएर लाइसेन्स दिने अनि त्यसले त्यो सडकमा त्यसले कसरी त्यहाँ किलोमिटर किलोमिटर कसरी चलाउन सक्छ? त हामी चाहन्छौँ कि विदेशमा जसरी चाहिँ फिल्ड टेस्ट लिन्छ, 1 घन्टाभन्दा बढी उसलाई चाहिँ हाइवेमा कुदाउन लगाइन्छ, सडकको भित्री एरियामा कुदाउन लगाइन्छ, विभिन्न टेस्टहरू उसको चाहिँ मानसिक स्थितिहरू जाँच गरिन्छ अनि मात्रै ड्राइभिङ लाइसेन्स दिइन्छ। यो त्यो प्रणाली त्यसको यहाँ हामी कमी खड्किया छ, त्यो पनि एउटा ट्राफिक व्यवस्थापनसँग जोडिएको कुरा हो। अर्को कुरा फेरि यातायात व्यवस्थापनसँगै सम्बन्धित कुराहरूमा जस्तै अहिले हामीलाई विशेष गरेर सार्वजनिक सवारी साधनका चालकहरू
जस्तो यातायात व्यवस्था विभागले अहिले लाइसेन्स वितरण गरेको त धेरै लामो समय भयो जस्तो लाग्दैन मलाई। योभन्दा अगाडि त ट्राफिकले नै गर्थ्यो, प्रहरीले नै गर्थ्यो,
नेपाल प्रहरीले गर्थ्यो, हजुर हो,
नेपाल प्रहरीले गर्थ्यो होइन तपाईँहरूको। त्यति बेला पनि खासै डिसिप्लिनमाथि थिएन। अहिलेको स्थितिमा हेर्ने हो भने वास्तवमा ट्राफिक व्यवस्थापन गर्नलाई इनडिसिप्लिन मैले देख्दा चाहिँ अनुशासनको कमी जस्तो लाग्छ
त्यही कुरामा मैले आइरहेको थिएँ के भने जस्तै अहिले भन्नु विशेष गरेर किन ड्राइभरहरू चाहिँ अलि इनडिसिप्लिन छन् त, के कारण भन्दाखेरि त्यसको चुरो कुरा के त भन्दाखेरि एउटा कुरा के छ भने ट्राफिक प्रहरी जो चाहिँ सडकमा बसेर चाहिँ सवारी चालकहरू जसले चाहिँ ट्राफिक रुल भायोलेसन गर्छ उसलाई चाहिँ पेनाल्टी गराउने निकाय हो।
है।
तर त्यो एजेन्सी इन्फोर्सिङ एजेन्सीलाई इम्पावर गरेको अवस्था छैन। किनभने ट्राफिक प्रहरीलाई अहिले 25 रुपियाँदेखि लिएर 200 रुपियाँ मात्रै जरिवानाको अधिकार छ।
त्यसले गर्दा के छ भने अहिले अब तपाईँलाई यो 12 वर्ष अगाडि बनाइएको अवस्थामा 200 रुपियाँको चाहिँ ठुलो भ्यालु थियो होला, तर अहिले 200 अहिले छ, अब अहिले धेरै अवमूल्यन भएको छ भनेपछि अहिले 200 रुपियाँ तिर्न जो पनि तयार छ।
अब अहिले अव्यवहारिक भयो।
200 रुपियाँ तिरेर चाहिँ तपाईँलाई चाहिँ लेन ब्रेक गर्न मान्छे उद्धत छन्, 200 रुपियाँ तिरेर वान वे ब्रेक गर्न उद्धत छन्। भनेपछि पेनाल्टीको जुन चाहिँ ऊ छ, मापदण्ड छ, त्यसलाई अब समय सापेक्ष चाहिँ त्यसलाई उ गर्नुपर्छ।
तपाईँको कुराले त भनौँ न भोलिको स्थितिमा अहिले जुन सडक विस्तारमा तपाईँहरू पनि लाग्नु भएको छ बेस गरी होइन, जतिसुकै बढाएर वाइड गऱ्यो भने पनि यो स्थिति समाधान नभएसम्म त तपाईँले फराकिलो भएर मात्रै त ट्राफिक व्यवस्था त राम्रो नहोला।
हो, एक्ज्याक्टली भन्छ म त्यही पोइन्टमा आइरहेको छु। के भने जस्तै एउटा कुरा ट्राफिक प्रहरीलाई चाहिँ इन्फर्म गर्नु, कानुनगत रूपमा इन्फर्म गर्नु पऱ्यो। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले दिने गरेको छु। जापानमा ड्रिङ्क एन्ड ड्राइभ गर्दाखेरि त्यहाँको ट्राफिक प्रहरीले चाहिँ 10 लाखसम्म जरिवाना गर्ने अधिकार छ। 10 लाख भनेपछि प्रहरी आफैलाई, भनेपछि त्यहाँ चाहिँ कसैले पनि त्यो भुलेर पनि उसले चाहिँ ड्रिङ्क एन्ड ड्राइभ गर्नु सोच्न सक्दैन चाहिँ अब नेपालमा, किनभने नेपालमा चाहिँ त्यो अधिकार हामीले ट्राफिकलाई प्रयोग दिएको छैन।
प्रहरी आफैलाई
अर्को कुरा के छ भने सार्वजनिक सवारी साधनका चालकहरू जो चाहिँ विशेष गरेर तपाईँलाई microbus, tempo, taxi, mini bus, यी सवारी साधनका चालकहरूलाई चाहिँ के भने अहिले चाहिँ यातायात व्यवस्था विभागको 2064 सालको निर्णयले गर्दाखेरि उहाँहरूलाई चाहिँ के छ भने कानुन सर्वसाधारणलाई जुन एउटा कानुनको एउटा दायरा तोकेको छ त्योभन्दा बाहिर ल्याइदिएको अवस्था छ, उहाँलाई उन्मुक्ति दिएको अवस्था छ। के छ भने त्यसमा सर्वसाधारणले चाहिँ ट्राफिक रुल भोलिसन गर्यो भने उसले ट्राफिक प्रहरीमा स्वयं उपस्थित भएर उसले आफैले जरिवाना त्यो तिरेपछि मात्रै उसको कागजपत्र फिर्ताइदिन्छ भने यी सार्वजनिक सवारी साधन चालकहरूलाई चाहिँ त्यो निर्णयले उनीहरू उन्मुक्ति दिएछ, उनीहरू ट्राफिक प्रहरीमा आउनु पर्दैन। समिति कोही मान्छे गए हुन्छ र उनीहरूलाई चाहिँ 200 रुपियाँ पनि होइन, 50 रुपियाँभन्दा बढी लिन पाइँदैन। भनेपछि जो मान्छेले ट्राफिक रुल भायोलेसन गरेको छ उसैलाई नै आउनै परेन, उसले तिर्नु परेन भनेपछि त उसले त मैले गल्ती गरेँ एहसासै हुँदैन नि।
त्यो व्यक्ति नै आउनु परेन। तपाईँहरूले सक्नुहुन्न स्वयं उपस्थित भएर चाहिँ लैजानुपर्छ भनेर गर्न सक्नुहुन्न?
किनभने त्यो यातायात व्यवस्था विभागले निर्णय गरेको छ, त्यो निर्णय चाहिँ हामीले खारिज हुनुपर्छ र सर्वसाधारणलाई जस्तो नियम लाग्छ ती नियम चाहिँ सार्वजनिक सवारी साधन चालकहरूले लगाउनुपर्छ भनेर हामी त्यो विषयमा हामी अहिले लडिरहेको छौँ। त्यो चाहिँ त्यो खारिज भएपछि कमसेकम एउटा उहाँहरू पनि एउटा कानुनको दायरामा आउँछ भनेपछि त्यो किसिमको उच्छृङ्खलता त्यो हट्छ।
जस्तो अहिले तपाईँले कुरा गर्नुभयो नि, जापानको कुरा गर्नुभएको थियो होइन, कि चाहिँ नि त्यहाँ चाहिँ नि ट्राफिकहरूले के अरे ड्राइभरहरूले चाहिँ नि यदि ड्रिङ्क गरेर चलायो भने 10 लाखसम्मको जरिमानासम्म गर्न सक्ने कुरा गर्नुभएको थियो।
हजुर
अहिले तपाईँहरू पनि रात्रि उसमा हुनुहुन्छ, चेकिङमा हुनुहुन्छ होइन, कस्तो छ अहिले त्यसको कस्तो रेस्पोन्स भेटिरहनु भएको छ?
हजुर हो। अहिले चाहिँ यसको रेस्पोन्सको भन्दा पनि रिजल्ट एकदम राम्रो छ। किनभने ड्रिङ्क एन्ड ड्राइभबाट चाहिँ जुन चाहिँ दुर्घटना हुन्थ्यो त्यसमा चाहिँ मान्छेको मृत्यु जुन हुन्थ्यो त्यसको चाहिँ अहिले चाहिँ रेसियो चाहिँ एकदम स्वात्तै घटेर गएको छ। भने चाहिँ एउटा हाम्रो यो अहिले मादक पदार्थ सेवन गर्ने विरुद्धको हामीले जुन चाहिँ अभियान चालेका छौँ त्यो अभियानको क्रममा चाहिँ अहिले चाहिँ जुन चाहिँ त्यो ड्रिङ्क एन्ड ड्राइभबाट गर्ने दुर्घटनाको घटेर चाहिँ अहिले मान्छेको मृत्यु घटेको छ, सख्त घाइते हुने घटना घटेको छ। भनेपछि मतलब यो त एउटा उपलब्धि हो नि, मान्छेको जीवनै जोगिएको छ भने अहिले पब्लिक तपाईँले रेस्पोन्स कुरा गरेको थिएँ, विशेष गरेर घरका गार्जेनहरू, गृहिणीहरूबाट राम्रो रेस्पोन्स आएको छ। किनभने अब एउटा आफ्नो छोरा, आफ्नो श्रीमान समयमा घरमा फर्केका छन्, सुरक्षित फर्केका छन् भनेर एउटा पोजिटिभ रेस्पोन्स आइरहेको अवस्था छ।